विश्वयुद्धबाट घटेका घटनाहरू अब उपरान्त त्यस्ता नहुन् भन्ने हिसाबले स्थापना भएको एक विस्तृत संस्था हो, एउटा सम्माननीय संस्था हो। मूलत यसले मान्छेको मानव अधिकारदेखि अन्तर्राष्ट्रिय सुरक्षामा ठुलो भूमिका निर्वाह गरेको छ। हामीहरूले देख्न सक्छौँ, नेपालबाट पनि 1958देखि नेपाली सेनाहरू अन्तर्राष्ट्रिय मिसन संयुक्त राष्ट्रसङ्घको आह्वानमा ब्लू हेलमेटको रूपमा गएर लेबनान, सिरिया जस्ता देशहरूमा ठुलो भूमिका योगदान गरेका छन्। सेभ the children जस्ता बाल अधिकार हननका कुराहरूमा पनि ठुलो योगदान गरेको छ। कुनै पनि राष्ट्रबाट अनैतिक क्रियाकलाप गरेर अर्को राष्ट्रमा गएर लुकीछिपी गर्ने प्रवृत्तिलाई रेड कर्नर नोटिस जारी जस्ता कार्यहरूमा अग्रसरता जनाउँदै समग्र विश्वलाई एउटा शान्तिको दीप कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। एउटा संयुक्त राष्ट्रसङ्घ एउटा शान्ति मात्र होइन कि सम्पूर्ण मान्छेहरूको मानवीय अधिकारलाई समेत अगाडि ल्याउन र मानव अधिकार हनन हुनबाट बचाउन समेत ठुलो योगदान गरेको छ भन्दै आजको दिनमा संयुक्त राष्ट्रसङ्घ एउटा विश्व शान्ति कायम गर्ने प्रमुख संस्थाको रूपमा रहेको छ भन्दै मेरा भनाइ अन्त्य गर्छु।